नमस्कार साथीहरू, के तपाईलाई थाहा छ संसारको सबैभन्दा गरुङ्गो भारी के हो? यो कुनै फलामको डल्लो होइन, न त कुनै ढुङ्गा हो। यो त ऋणको भारी हो जसले मान्छेलाई जिउँदै थिचिदिन्छ। आजको यो भिडियो हेरिरहँदा यदि तपाईँको खल्ती खाली छ, मनमा छटपटी छ र कसैको फोन आउँदा मुटु ढुकढुक हुन्छ भने पख्नुहोस्, यो भिडियो तपाईँकै लागि हो। आज म तपाईँलाई कुनै ठुलो अर्थशास्त्र पढाउन आएको होइन, बरु तपाईँको जीवनबाट यो कर्जा नामक दानवलाई कसरी विदा गर्ने भन्ने प्र्याक्टिकल स्टेप सिकाउन आएको छु। के तपाईँ आफ्नो आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडमको लागि तयार हुनुहुन्छ? के तपाईँलाई पनि यस्तो लाग्छ कि तपाईँ जति धेरै कमाउनुहुन्छ ऋणको खाडल उति नै गहिरो हुँदै गइरहेको छ? के हरेक महिनाको 1 तारिक खुसी लिएर होइन, किस्ताको डर लिएर आउँछ? धेरै मान्छेलाई लाग्छ कि ऋण पैसाको कमीले हुन्छ, तर सत्य अर्कै छ। ऋण पैसाको समस्या होइन, यो त साइकोलोजी र ह्याबिटको खेल हो। आज म तपाईँलाई यस्तो एउटा ऐना देखाउने छु जसमा तपाईँले आफ्नो आर्थिक स्वतन्त्रताको बाटो छर्लङ्ग देख्नुहुनेछ। यदि तपाईँ यो डेट ट्र्याप, ऋणको सञ्जालबाट सदाका लागि मुक्त हुन चाहनुहुन्छ भने यो भिडियो एक सेकेन्ड पनि स्किप नगर्नुहोस्, किनकि आज तपाईँको सोच बदलिनेछ। हामी सबैको जीवनमा उतार चढाव आउँछ। कहिलेकाहीँ परिस्थितिले हामीलाई यस्तो मोडमा ल्याउँछ जहाँ ऋण लिनु हाम्रो बाध्यता बन्छ। तर याद राख्नुहोस्, ऋण लिनु गल्ती हुन सक्छ, तर ऋणमै सडिरहनु अपराध हो। तपाईँको आजको अवस्थाले तपाईँको भोलिको भविष्य तय गर्दैन। तपाईँको एउटै निर्णयले डेट फ्री, ऋण मुक्तिको यात्रा सुरु हुन सक्छ। पहिलो कदम, स्वीकार गर्नुहोस् र सामना गर्नुहोस्। सबैभन्दा पहिले एउटा डायरी लिनुहोस्। कुन ब्याङ्कलाई कति तिर्नु छ, कुन साथीलाई कति तिर्नु छ, कसलाई कति कति तिर्नु छ, सबै कुरा छर्लङ्ग लेख्नुहोस्। जबसम्म तपाईँ आफ्नो शत्रु ऋणलाई आँखामा आँखा जुधाएर हेर्नुहुन्न, तबसम्म तपाईँ त्यसलाई हराउन सक्नुहुन्न। Face your fears, don't run from them. दोस्रो स्टेप छ, खर्चको पोस्टमार्टम गर्नुहोस्। हामी धेरै कमाउन त खोज्छौँ, तर कहाँ कति खर्च भइरहेको छ यादै गर्दैनौँ। अनावश्यक सो अफ र विलासितालाई आजैदेखि ब्रेक लगाउनुहोस्। याद राख्नुहोस्, अरूलाई देखाउनका लागि किनेको सामानले तपाईँको खल्ती मात्र होइन, मानसिक शान्ति पनि रित्याउँछ। हामी यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ हामी ती मान्छेहरूलाई इम्प्रेस गर्न ती सामानहरू किन्छौँ जसलाई हामी मन नै पराउँदैनौँ, र त्यो पनि त्यो पैसाले जुन हाम्रो होइन। हो, म लोन र क्रेडिट कार्डकै कुरा गर्दैछु। यो एउटा यस्तो मिठो विष हो जसले सुरुमा त तपाईँको शान बढाउँछ, तर बिस्तारै तपाईँको आत्मसम्मान र निन्द्रा दुवै खाइदिन्छ। के तपाईँ आफ्नो जीवनको मालिक आफै हुनुहुन्छ वा तपाईँको ब्याङ्क र साहु तपाईँको जीवनका मालिक हुन्? सोच्नुहोस् त। तेस्रो स्टेप, आफ्नो वास्तविक अवस्था हेर्नुहोस्। धेरै मान्छे ऋणबाट डराएर आफ्नो ब्याङ्क ब्यालेन्स वा बिल हेर्नै चाहँदैनन्, तर याद राख्नुहोस्, शत्रुलाई नहेरी त्यसलाई मार्न सकिँदैन। एउटा कागज लिनुहोस् र आफ्नो हरेक सानो ठुलो ऋणको सूची बनाउनुहोस्। जब तपाईँ ती अङ्कहरूलाई कपीमा लेख्नुहुन्छ, तपाईँको दिमागले त्यसलाई सल्भ गर्ने बाटो खोज्न थाल्छ। यो डरलाई सामना गर्ने पहिलो पाइला हो। अर्को चौथो स्टेप छ, स्नोबल मेथड अपनाउनुहोस्। मनोवैज्ञानिक रूपमा स्नोबल मेथड सबैभन्दा प्रभावकारी हुन्छ। सबैभन्दा सानो ऋणलाई पहिले चुक्ता गर्नुहोस्। किन? किनकि जब एउटा सानो ऋणको बोझ हट्छ, तपाईँको दिमागमा डोपामाइन रिलिज हुन्छ, जसले तपाईँलाई म सक्छु भन्ने आत्मविश्वास दिन्छ। त्यो आत्मविश्वासले तपाईँलाई ठुलो ऋणहरूसँग लड्ने शक्ति दिन्छ। तब मनमा एउटा छुट्टै विनको महसुस हुन्छ। त्यो सानो जितले तपाईँलाई ठुलो ऋण तिर्ने साहस दिन्छ। Start small, finish big. अर्को पाँचौँ स्टेप छ, वान्ट र निड, चाहना र आवश्यकता बीचको लक्ष्मण रेखा।
तपाईँलाई त्यो नयाँ महँगो फोन साँच्चै चाहिएको निड हो कि मन लागेको वान्ट, चाहना मात्र हो? ऋणमा डुबेको बेला मन लागेका कुराहरूलाई केही समयका लागि बिदा गरिदिनुहोस्। आफ्नो खर्चको अडिट गर्नुहोस्। साना साना लिकेजले नै ठुलो जहाज डुबाउँछ। तपाईँको खर्च गर्ने बानीलाई रिप्रोग्राम गर्नुहोस्। अर्को छैटौँ स्टेप छ इन्कमको नयाँ बाटो, साइड हस्टल। पुरानै कमाइले मात्र ऋण तिर्न गाह्रो भइरहेको छ भने आफ्नो सिपलाई प्रयोग गर्नुहोस्। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने अनलाइन पढाउनुहोस्, युट्युब च्यानल चलाउनुहोस् वा केही नयाँ सृजना गर्नुहोस्। तपाईँको खाली समयलाई पैसामा बदल्नुहोस्। Extra effort equals extra freedom. ऋण भनेको केवल अङ्कको खेल होइन, यो तपाईँको अनुशासनको परीक्षा हो। मान्छेहरू भन्छन्, अलि धेरै पैसा कमाए त ऋण तिरिहाल्थे नि। तर सत्य यो हो कि यदि तपाईँले थोरै पैसालाई म्यानेज गर्न सक्नुहुन्न भने धेरै पैसाले तपाईँलाई अझ ठुलो ऋणमा डुबाउनेछ। फाइनेन्सियल फ्रिडमको बाटो इन्कमबाट होइन, डिसिप्लिनबाट सुरु हुन्छ। आजैबाट आफ्नो लाइफ स्टाइललाई आफ्नो इन्कमभन्दा तल झार्नुहोस्। केही समय अरूले के भन्लान् भन्ने डर त्याग्नुहोस्। आजको त्यागले नै भोलिको शान्ति सुनिश्चित गर्छ। ऋण भनेको एउटा साङ्लो हो, तर यो साङ्लो काट्ने ताकत तपाईँको आफ्नै हातमा छ। अहिले तपाईँ जुन डेब्ट, ऋणको खाडलमा हुनुहुन्छ, त्यसलाई आफ्नो कमब्याक स्टोरीको जग बनाउनुहोस्। तपाईँ यो ऋणको साङ्लो काट्न सक्नुहुन्छ। तपाईँको भित्र त्यो तागत छ। आजको यो भिडियो हेरिसकेपछि एउटा निर्णय लिनुहोस्, अब म अर्को ऋण लिने छैन र भएको ऋणलाई वार फुटिङमा चुक्ता गर्नेछु। र यो सङ्कल्प गर्नुहोस् कि म यो ऋण तिरेरै छोड्छु र एउटा सम्मानित जीवन बाँच्छु। तपाईँको अनुशासन नै तपाईँको सबैभन्दा ठुलो हतियार हो। ऋण मुक्त हुनु भनेको पैसा हुनु मात्र होइन, यो त शान्ति पाउनु हो। आजै एउटा सानो कदम चाल्नुहोस्। तपाईँको डायरीमा आजै पहिलो ऋणको नाम लेख्नुहोस्। यो यात्रा सजिलो छैन, तर सम्भव छ। यदि तपाईँ आजैदेखि आफ्नो आर्थिक स्वतन्त्रताको यात्रा सुरु गर्दै हुनुहुन्छ भने कमेन्टमा "My freedom starts today" लेख्नुहोस्। तपाईँको त्यो एउटा कमेन्ट तपाईँको आफैसँगको बाचा हुनेछ। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यस्तै माइन्डसेट परिवर्तन गर्ने भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि आफ्नो मन र धन दुवैलाई बलियो बनाउनुहोस् र याद राख्नुहोस्, अँध्यारो जति सुकै बाक्लो भए पनि उज्यालो आउन कसैले रोक्न सक्दैन। जय होस्।